नमस्ते अनि सेवारो तपाईहरु सबैजनालाई म अनिता तुम्सावा लिम्बूको तर्फबाट आज पनि म फेरि नयाँ भ्लग नयाँ भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ मेरो नानीहरूको छुट्टी, जस बर्खे बिदा भइसक्यो अनि भोलिदेखि चाहिँ साउन लाग्दैछ। साउन लागेपछि चाहिँ कपाल काट्नु हुँदैन भन्ने मान्यतालाई मैले चाहिँ मानेर अब नानीहरूलाई कपाल काट्न लाँदैछु। सिवान नमस्ते गर्नुहोस्। नाजम खै नमस्ते, खै नमस्ते गर्नु।
नमस्ते। सबैजनालाई सेवा। नमस्ते।
हामी कहाँ जान लागेको?
पसै।
कपाल काट्नु जान लागेको।
कपाल काट्नु जानु भयो।
नाजम काट्ने कि नकाट्ने?
काट्ने।
बजे पनि यस्तो घाम लागेछ है पुगो। यहाँ हेर्नु त कति बिहानै पनि यस्तो चर्को घाम लागेको त आज। यता यता हिँड्नु, लड्नुहुन्छ है, यता हिँड्नु। बाटो पनि पानी परेर हिलै हिलो छ, लेउ लागेको रहेछ। पुचुके छोरो सिवान चाहिँ छत्ता ओढेर हिँडेको। आउनु न आउनु, छिछि छोड, किन बोकेर हिँडेको त्यो? अनि टेडी बियर पनि बोकेको हराउला नि। नाजाम हिँडेरै पुग्नु ल पसल आज। बाटो यहाँ नाजाम हिँडेरै पुग्छौ त पसल? साँच्चै हो? फर्स्ट टाइम हुन्छ नि फेरि यसरी हिँडेर, आफै हिँडेर। आयौ के हो तिमी, आयौ के हो? आयौ हो। पसलमा केही किन्छ कि किन्दैन मेरो कान्छा? तिमी आज हिँडेरै पुग्ने हो साँच्चै? बिस्तारै लडिन्छ कान्छा। नाजाम कपाल काट्ने ठाउँ चाहिँ नजिकै छ। कतिको प्याक छ आज त, प्याक हुन्छ होला अब छुट्टी। हजुर कपाल काट्ने हो कान्छा छोरा? हो, कस्तो खालको काट्ने हेरौँ है ल त्यहाँ। हुन्छ स्टाइलको काट्ने कि नर्मल काट्ने कि जिरो बनाउने हो? जिरो होइन, कस्तो स्टाइलको काट्ने हो? हो साँच्चै हो? ल ल ल, स्टाइलको होइन, कस्तो त अनि? ठुलो बनाउने चाहिँ कस्तो हुन्छ नि? हे खै दादाहरू, दादाहरू त पर नपर्खी पुगिसक्नु भयो। नाजाम र अब बोक्दिनँ है, पुग्छु भन्ने मान्छे हेर्नु यहाँ। हेलो गाइस, के को हिँडेर पुग्थ्यो होइन, अल्छी जहिले हिँड्नै मान्दैन मेरो छोरो चाहिँ, जहिले बोकेर हिँड्नुपर्छ यसरी स्कुल जाँदा पनि स्कुलबाट आउँदा पनि। हो ल, के चाहिँ बोक्छौ त नि? मिङ्सु दादा र सिवान त उता पुगिसक्नु भयो। पुचुके छोरो, हामी पनि पुग्न लाग्यौँ अब। चाहिँ घर आइसक्यौँ। नाजाम नाजाम खै कपाल के किनेर ल्याएको खै फुकिँदैन त, नराम्रो पऱ्यो क्या। खै दादालाई दिनु त एकचोटि। ए खै मामु, एकचोटि मामुलाई दिनु त। खै दादालाई दिनु न, नाजमलाई आउँदैन जस्तो छ। एकचोटि दिनु त सिवानलाई। नाजम ज्ञानी प्लिज एकचोटि दादालाई दिनुहोस् न। अब मामु बोल्दिनँ तिमीसँग, कट्टी गर्छु त्यसो भए। सबै पोखिसक्नु, त्यस्तरी गर्ने होइन सिवान लियो। यसरी पो फुक्ने हो त, सबै फुक न। अनि सिवान यहाँ दुईजना नुहाइसके होइन, कपाल काटेर आएर हामी नुहाइसक्यौँ भन्नु। कपाल काटेर आएर म अब नुहाइसकेँ। अब के गर्छौ? के खाने? आज माम खाएको छ कि छैन? छैन। मामुले माम दिनु भएन? किन? सिवान आज कस्तो भयो त चिसो पानीले नुहाउँदा? मजा आयो हो? रुम चाहिँ एकदम मेसी भइरहेछ। अब म मिलाउँछु। खाना चाहिँ मैले भर्खरै बसाएको छु। खाना पाकिन्जेल चाहिँ म रुमलाई सेट गर्छु। तपाईँहरूलाई एउटा कुरा देखाउँछु। मेरो बुढाले चाहिँ मलाई स्ट्यान्ड ल्याइदिनु भएको छ, स्ट्यान्ड गिफ्ट गर्नुभएको छ। मैले मागेको थिइनँ, आफैले ल्याइदिनु भएको हो। प्लस मैले अस्ति एउटा भिडियो चाहिँ एकदमै दुःख गरेर बनाइरहेको देख्नु भएको थियो। अनि जस सजिलो होस् आफ्नो मेरो बुढीलाई भनेर होला ल्याइदिनु भएको रहेछ। अब आजदेखि चाहिँ म यो स्ट्यान्ड युज गरेर भिडियो बनाउँछु। मुकबाङहरूमा चाहिँ विशेष काम लाग्छ होला, अब अरूमा त यसरी पनि काम चलिहाल्छ। अब म चाहिँ मेरो रुमहरू सेट गर्न लागेँ है त साथीहरू। चाहिँ फाइनली मेरो रुम चाहिँ सफा गरिसकेँ। अब यता पनि सबै मिलाइसकेको छु। यहाँ भइहाल्यो। यहाँ चाहिँ सबै। अब चाहिँ म खाना बनाउनुतिर लाग्छु। अहिले खाना बनाएको छैन, कति बजिसक्यो। ल आज चाहिँ मैले नानीहरूलाई अघि नै खाजा दिइसकेँ। खाना खानु ढिलो हुन्छ भनेको भएर अब खाना खाँदा त 2 2:30 नै बज्छ जस्तो छ आज चाहिँ, किनकि आज हामी ढिलो उठेको थियौँ। नानीहरूको छुट्टी चलिरहेछ, अब समर भ्याकेसन भइसक्यो आजदेखि, अर्को हप्तादेखि चाहिँ लाग्छ स्कुल। अनि त्यही भएको भएर हामी ढिलो उठ्यौँ। 9 बजे उठेपछि सुरुमै तिनीहरूको कपाल काट्न गयौँ। कपाल काट्न गएपछि आएर दुइटै छोराहरूलाई नुहाइदिएँ।
अनि तिनीहरूले चाहिँ घर एकदमै फोहोर गरेको थियो, घरलाई सफा गरेँ। अघि तपाईँहरूले देख्नुभयो होला। घर सफा गरिसकेपछि अब बल्ल खाना पकाउनु। दालमा चाहिँ सिटी लागेको छ, खाना चाहिँ पाकिसक्यो। अब एकैछिनमा तरकारी पाक्छ अनि म तपाईँहरूलाई खाने बेलामा देखाउँछु। मैले चाहिँ लट्टेको साग टिपेर ल्याएको छु थोरै। अब आलुसँग यो चाहिँ मैले अलरेडी केलाइसकेको भएर अब वास गर्ने। अनि मैले कराई पनि बसाइसकेँ। अब तरकारीको लागि दुईवटा आलु ताछेर पखालिसकेको छु। अब यसलाई म कटिङ गर्छु। बच्चाहरूलाई चाहिँ मैले अघि एक लट खाजा दिएको छु, त्यही भएर आज ढिलै खाना, अब कति 1-2 बजिसक्यो होला, आज चाहिँ ढिलै भयो। ल है साथीहरू, हामीले चाहिँ खाना खान लाग्यौँ। खाना चाहिँ मैले चाहिँ यहाँ किनेमा र टमाटरको पिरो चटनी पनि बनाइरहेको छु मेरो लागि। मिङ्सो खाने कि नखाने?
खाना।
ल हामीले चाहिँ खायौँ त। नाजु नगर्नु न। तिमीलाई भोक लागेको थियो कि थिएन?
यो।
अघि त्यत्रो खाजा खाएर पनि
खाजामा के खाएको थिएन? बिस्किट र
स्याउ, त्यत्रो ब्रेड अनि फ्राई राइस।
अहिले कति बज्यो?
2:30।
2:30 खाजा खाने टाइम भइसक्यो नि त।
अनि खाएको खै छोरा नि भोक लागिसकेको थियो, मैले केही खाँदैन त बिहानदेखि।
एक टुक्रा एप्पल चाहिँ खाएको थिएँ।
नाजमले चलायो।
लाबे नै बन्द गरेर हेर न, आउँछ त तिमीलाई लाउनु।
नाजमले चलायो।
नाजु नचलाउनु न, अन्त बिग्रियो भने कुटे खान्छ नि फेरि। खाना पुग्छ। मलाई चाहिँ दालसँग मुसेको खाना मन पर्दैन, त्यही भएर सुक्खा खान्छु जहिले पनि। खासमा चाहिँ सुक्खा खाना नराम्रो रे। अचार पनि दामी भयो, खाऊ न अचार थोरै, तर पिरो छ। भट्टेको साग पनि दामी भएछ। नाजु नगर्नुहोस् न त्यस्तो, त्यो कार्पेट अड्किन्छ है। आज चाहिँ यहाँ धेरै गर्मी छ, घाम धेरै लागिरहेछ, तातो तातो खाएको पसिनै आउला जस्तो भयो।
फिनिस भयो। नाजमले त ढलायो नि।
के चार्ज सक्यो?
नाजमले बन्द।
अनि तिमीलाई खोल्न आउँथ्यो त नि। अब छोड्दो बिग्रिन्छ, माथि राख त सानो भाइले बिगार्छ फेरि, त्यो फोल्डिङ बिग्रियो भने। पुग्यो खाना?
नाजम नो पुग्छ।
मम्मीले भन्नुभयो माथि राख्ने रे।
माथि राख्नु, अहिले म निकालिदिन्छु ल जोन है।
म खाइसकेर निकालिदिन्छु। आँट्यो।
बरु एकछिन बुक हेर्नु त लु, त्यहाँनिर नाजमको ठुलो मोटो बुक छ, त्यहाँ एकछिन बुक हेर्दै गर्नु, म आउँछु अहिले।
कहाँ
त्यो गर्नु भयो। उयो दराज खोल्नु त, उयो सानो त्यहीँ छ। शिवान किन?
कार्पेट होला नि।
छोड्दे, म आफै मिलाउँछु।
उयो चाबी लगाइराखेको पर म अरू बेला चाहिँ पढ्ने होइन, अरूहरूले हेर्छ भनेर।
मेरो चलाउने होइन,
पर्ख, म यो राखेर आएको।
नाजु मामाम खानु हुने नखानु हुने?
किन हौ?
के हो यो?
चेक गरेर त भइरहेछ।
अँ।
कस्तो आइरहेछ?
राम्रो।
अचार चाहिँ दामी भएछ।
राम्रै आयो होइन?
हो। जोनले आज के सामान खाएको रे?
अघिको जस्तै खेल्ने। उयो अघिको जस्तै खेल्ने जोन।
अन्डासँग
अघिको जस्तै खेल्ने जोन। ल, म घुम्छु है, तपाईँले पकाउनु है। अलिक पर पर
अचार पनि सक्यो,
होइन, नजिक हुन्छ अनि नजिकले पर पर जान्छ कि।
तर दामी भएछ।
1 2 3 go। ल, अब तपाईँ घुम्नु, म यो खाइदिए घुम्छु।
नजाऊ,
ल।
रुमाल पो लुकाउने हो त त्यसरी?
त्यो नगर्नु पाइ।
सुन्यौ,
के भन्छ?
रुमाल पो लुकाउने हो त।
रुमाल रुमाल लुकाएर खेलाएन।
के त?
उयो होइन, बसेर हेर्ने अनि कुदेर पकाएर भने चाहिँ आउट।
अनि कस्तो त हौ त्यो, दुईजनाको आफ्नै गेम हो।
दुईजना दुईजना मात्रै खेल्ने
हो,
अनि पालो पालो आउँछ। ल, म अब तपाईँ बस, ए मै बस्छु। उभिएर चाहिँ नगर्नु है। ल, उभिएर यसरी पकाउने हो। होइन कि बसेरै पकाउनु पर्छ।
नगर न हौ टङ टङ धेरै। ल ल ल,
सबै काम
सबै काम सकेर अब चाहिँ आराम गर्न लागेको। नाजम यहाँ आउनु त, यहाँ आउनु न एकचोटि भन्नु अनि मात्रै दिन्छु म। ल है, यहाँ नाजम चाहिँ झगडा गरिरहेछ। हामी चाहिँ एकछिन आराम गर्न लागेको सबै कामहरू सकेर। अनि यहाँ मेरो छोराको साथीहरू छोराहरू चाहिँ यहाँ छन्। के गरेको तिमीहरू?
खान्छु म।
मोज छ है केटाहरूलाई छुट्टी भएर।
मुत्ने त होइन नि हामी। म खान्छु क्या।
कस्तो भइरहेछ त छुट्टीको दिन आज? भन त, राम्रो मजा आइरहेछ?
दुईजना नै समातेर।
अनि आज के के गर्ने प्लान छ नि?
एक दिन मामा घर जाने होइन, घर गएको भए झन् ठिक भएर डाइनोसर सबै खाइन्थ्यो होला।
हो, हिजो जुनलाई मामुले के पठाइदिन्छ अरे?
डाइनोसर हो। हजुर,
मामुले के के पठाइदिनु भयो अरे?
लिची मात्रै।
लिची। मामुलाई के भन्ने? मामुलाई thank you भन्यो कि अनि? हो,
मामुको पैसै सकिसक्यो।
मम्मीको पैसै सकिसक्यो सामान पठाएर। ल यहाँ नाजम चाहिँ बुबु खान्छ अरे साथीहरू। अब हामी चाहिँ एकछिन आराम गर्छौँ। हाम्रो भिडियो कस्तो लाग्छ हेरेर लाइक भन्नुहोस् त एकचोटि, लाइक अनि कमेन्ट भन्नु न, अनि सेयर, मन पऱ्यो भने सेयर गरिदिनु, अनि सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई।
कमेन्ट।
लाइक गरिदिनुहोस् है भन। ल बाई बाई भन्नु, See you next vlog.
Bye bye. ल, अब म जिस्काउने ठिक पारिदिन्छु है, आउनु।
अनि लभ you all गर्नुहोस्। लभ you all.
ल, जिस्काउने ठिक पारिदिन्छु, आउनु।
ल love you all, see you next vlog.
जिस्काउने ठिक पारिदिन्छु।
तिमी त दिनमा कतिवटा लुगा चेन्ज गर्छौ भनिदेऊ त साथीहरूलाई।
तपाईँलाई यो
कतिवटा दिनमा कतिवटा लुगा भइसक्यो? र्याल चुहाएर चुहाएर।
ल, तपाईँलाई कुन फेभरेट पर्छ त्यही हो।
अनि र्याल कहिलेसम्म चुहाउने नि तिमी?
यो तपाईँलाई फेभरेट यो र यो यो
अब त ठुलो भयो त, भन त। ल ल, अर्को भिडियोमा भेट्ने अब, बाई बाई।
बाई।
ल।